नमस्कार दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानल खेल अप 24 मा हार्दिक स्वागत छ। टियु ग्राउन्डमा अहिले स्तर उन्नतिको काम भइरहेको छ। त्यस अन्तर्गत फ्लड लाइट र प्याराफिटको काम द्रुत गतिमा अघि बढिरहेको छ। अहिलेसम्म कति काम भयो, कहिले सकिन्छ र कसरी हुँदैछ, आजको भिडियोमा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान अर्थात् हामी सबैको बोलीचालीको भाषामा भन्ने हो भने टियु क्रिकेट मैदान। यस मैदानको स्तर उन्नतिको काम अहिले तीव्र गतिमा भइरहेको छ। प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम धमाधम भइरहेको छ। प्याराफिट निर्माणको काम अहिले 3 चरणमा भइरहेको छ। फ्लडलाइट जडान र 10,000 सिट क्षमताको प्याराफिट बनाउने काम समयमै गर्न सके नेपालमा पनि केही गर्न सकिन्छ भन्ने सन्देश दिन सकिने निर्माण पक्षको दाबी रहेको छ। अहिले युद्ध स्तरमा काम भइरहेको छ र समयमै काम सक्नका लागि 8 घण्टाका दरले 3 सिफ्टमा काम अघि बढिरहेको निर्माण पक्षले जनाएको छ। प्याराफिट र फ्लडलाइट निर्माणको लागि आगामी वैशाख 24 गतेभित्रै काम सकिने गरी अघि बढाइएको उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रालयले जनाएको छ। फ्लडलाइट जडानका लागि भारत तथा चीनबाट प्राविधिक बोलाएर द्रुत गतिमा काम अघि बढिरहेको छ। 2082 सालको वैशाख 24 गतेभित्रमा 10,000 सिट क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान कार्य सक्ने गरी काम अघि बढिरहेको छ। गत फागुन 22 गतेदेखि सुरु गरिएको अन्तर्राष्ट्रिय स्तरको प्याराफिट निर्माणको कामको अहिलेसम्मको भौतिक प्रगति 15% सकिएको निर्माण पक्षले जनाएको छ। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भए पछाडि पार्किङ र थप संरचना साथै बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट बनाउन बिको एआई केसीडीसी बीजीजेबीले 43 करोड 77 लाख 30,113 रुपियाँ 13 पैसामा ठेक्का पाएको थियो। फ्लडलाइट जडानका लागि भने ललितपुरको बिसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42 करोड 19 लाख 91 हजार 653 रुपियाँमा ठेक्का पाएको हो। प्याराफिट निर्माणको काम पनि अहिले धमाधम भइरहेको छ। गत फागुन 19 गते सम्झौता भएको थियो र फागुन 22 गतेदेखि नै निरन्तर काम अघि बढिरहेको निर्माण पक्षले जनाएको छ। प्याराफिट निर्माणका लागि सबैभन्दा पहिला पहिला भइरहेको संरचना हटाउने, तारजाली हटाउने जस्ता काम सम्पन्न भइसकेको छ। अहिले फुटिङ र सोलिङको काम भइरहेको छ। निरन्तर 20 जना प्राविधिक सहित 200 बढी कामदारहरू प्याराफिट निर्माणमा खटिरहेका छन्। तत्कालको लागि प्याराफिट निर्माण गर्नका लागि माटोमा समस्या देखिएको थियो। यस कारणले गर्दा 200 जना मात्र कामदार खटिरहेका छन्। यसको समस्या समाधान हुन साथ 300 बढी कामदारले दैनिक खटेर समयमा नै प्याराफिट निर्माण कार्य सकिने लक्ष्य कम्पनीले राखेको छ। प्याराफिट निर्माणको काम समयमै सक्नको लागि ट्रिपर, एस्काभेटर सहित 70 बढी उपकरणको प्रयोग भइरहेको कम्पनीले जनाएको छ। त्यस्तै फ्लडलाइट जडानको निम्ति गत फागुन 22 गते सम्झौता भई 23 गतेदेखि नै काम सुरु भई द्रुत गतिमा काम अघि बढिरहेको निर्माण पक्षले जनाएको छ। फ्लडलाइट निर्माण सम्पन्न 55 दिनमा सक्ने लक्ष्यका साथ काम अघि बढिरहेको निर्माण कम्पनीले जनाएको छ। अहिले पाइलिङको काम भइरहेको छ। सबैभन्दा पहिला के हो त पाइलिङ, यसैको बारेमा जानकारी दिन गइरहेको छु। पाइलिङ भनेको कुनै पनि संरचनाको बलियो आधार बनाउन गहिराईसम्म स्तम्भ गाड्ने प्रविधि हो। विशेष गरी फ्लडलाइट जस्ता अग्ला संरचना निर्माण गर्दा यो प्रविधि आवश्यक हुन्छ, ताकि ती संरचनाले मजबुत आधार पाउन र भूकम्प वा हावाहुरीले असर नगरोस् र दीर्घकालसम्म सुरक्षित रहोस् भन्ने बुझिन्छ। टियु ग्राउन्डमा निर्माण भइरहेको फ्लडलाइट जडान गर्नका लागि 9वटा पाइलिङ गर्नुपर्ने हुन्छ। जम्मा जम्मी 6वटा फ्लडलाइटका लागि 9वटाका दरले 54वटा पाइलिङ गर्नुपर्ने हुन्छ। दैनिक 6वटासम्म पाइलिङ गर्ने लक्ष्यका साथ 2वटा उपकरणले दिनरात नभनी काम गरिरहेका छन्। फ्लडलाइट जडानका लागि जम्मा जम्मी 60 जना भन्दा बढी कामदारहरू दैनिक रूपमा खटिरहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माण भए पछाडि नेपाली क्रिकेटमा ठूलो परिवर्तन आउनेछ। रातिको समयमा पनि खेल आयोजना गर्न सकिने भएकाले अब नेपालमा अन्तर्राष्ट्रिय स्तरका डे नाइट खेलहरू सम्भव हुनेछन्। यसले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र प्रतिष्ठित प्रतियोगिताको आयोजना गर्न मद्दत गर्नेछ। प्याराफिट निर्माणले दर्शकको बस्ने सुविधा सुधार गर्दै मैदानको क्षमता बढाउनेछ, जसले टिकट बिक्री र विज्ञापनमा आम्दानी वृद्धि गर्न मद्दत पुग्नेछ। साथै ठूला खेलहरूको आकर्षण बढेसँगै नेपालमा क्रिकेट पर्यटन फस्टाउनेछ। यसले समग्र खेलकुद क्षेत्रलाई आर्थिक रूपमा फाइदा पुर्याउनेछ। यी संरचनाहरूको विकासले नेपालको खेल पूर्वाधारलाई नयाँ उचाइमा पुर्याउनेछ र निकट भविष्यमा ठूला अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सम्भावना अझ बलियो भएर जानेछ।